आज मिति 2083 साल वैशाख महिनाको 23 गते बुधबार, तदनुसार मे 6 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 23 गते बुधबार, तदनुसार मे 6 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज कुनै पनि त्यस्तो खास पर्व भने परेको छैन। शुभ साइत भने आज व्रतबन्ध, विवाह, रुद्री, अग्नि जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्ष हो। चतुर्थी तिथि रहेको छ 0 घडी 12 पलाको, भनेको बिहान 5 बजेर 28 मिनटसम्म मात्र रहनेछ चतुर्थी तिथि र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। बुधबार हो। मूल नक्षत्र रहेको छ 21 घडी 7 पलाको, जो दिनको 1 बजेर 50 मिनटसम्म रहनेछ। त्यस्तै सिद्धियोग रहेको छ 45 घडी 1 पलाको, रातको 11 बजेर 23 मिनटसम्म रहनेछ र तत्पश्चात भने साध्य योग प्रारम्भ हुनेछ। त्यस्तै बालवकरण रहेको छ भोलि बिहान 5 बजेर 28 मिनटसम्म र तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 23 मिनटदेखि 7 बजेर 2 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 7 बजेर 2 मिनटदेखि 8 बजेर 41 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 8 बजेर 41 मिनटदेखि 10 बजेर 20 मिनटसम्म काल बेलाको समय रहनेछ भने 10 बजेर 20 मिनटदेखि 11 बजेर 59 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 11 बजेर 59 मिनटदेखि 1 बजेर 38 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 1 बजेर 38 मिनटदेखि 3 बजेर 17 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 3 बजेर 17 मिनटदेखि 4 बजेर 56 मिनटसम्म चर बेलाको समय रहनेछ भने दिनको 4 बजेर 56 मिनटदेखि साँझको 6 बजेर 40 मिनटसम्म लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा रहँदा आत्मविश्वास बलियो बनेर जाने देखिएको छ। काममा नयाँ आरम्भको सङ्केत देखिए तापनि धीर बन्न नसक्दा बाधा भने उत्पन्न हुन सक्ने देखिएको छ। परिवारमा आफ्नो कुरा स्थापित गर्न सकिने समय छ। सूर्य आफ्नै राशिमा रहँदा आत्मविश्वास बलियो बन्नेछ भने काममा नयाँ आरम्भको सङ्केत देखिए तापनि धीर बन्न नसक्दा बाधा भने उत्पन्न हुन सक्ने देखिएको छ। परिवारमा आफ्नो कुरा स्थापित गर्न सकिने खालको समय छ। आर्थिक पक्षमा सामान्य सुधार देखिए तापनि खर्च भने बढ्न सक्ने नै देखिएको छ। मित्र वा सहकर्मीको साथले अधुरो योजना अघि बढ्ने खालको योग परिरहेको छ भने स्वास्थ्यमा टाउको वा आँखासँग सम्बन्धित थकानबाट भने सावधानी रहनुपर्ने हुन सक्छ। साहसले सुरु गरेको यात्रा अन्तत सफलताको ढोकासम्म अवश्य पनि पुग्दछ। साहसी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा अलि दुविधा र अनावश्यक चिन्ता बढ्न सक्ने देखिएको छ। रोकिएका काम बिस्तारै अघि बढ्ने सङ्केत देखिए तापनि आर्थिक मामिलामा भने सोचविचार गरेर निर्णय लिनु हितकर साबित हुनेछ। परिवारमा पुराना विषयलाई लिएर छलफल भने हुन सक्छ आज र विदेशबाट वा टाढा रहेका आफन्तहरूबाट र वैदेशिक क्षेत्रका कार्यहरू चाहिँ आज सकारात्मक रूपले अगाडि बढ्ने देखिएको छ। आराम र निद्राको कमीले शरीर भने थकित बन्न सक्ने योग परिरहेको छ। धैर्य राख्ने व्यक्ति समयसँगै सबैभन्दा बलियो साबित हुन्छ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु मिथुन राशिमै रहेकाले अवसर र सम्मान दुवै प्राप्त हुने खालको योग परिरहेको छ। साथीभाइ तथा शुभचिन्तकहरूबाट राम्रो सहयोग पनि आज तपाईँलाई मिल्न सक्ने देखिएको छ भने नयाँ योजना वा व्यापारिक सोच आज सफलतातर्फ उन्मुख भएर जाने खालको योग परिरहेको छ। पढाइ तथा बौद्धिक कार्यमा प्रगतिको सङ्केत देखिएको छ भने मन प्रसन्न रहने भएकाले सम्बन्धहरू पनि मधुर बन्ने खालको योग परिरहेको छ। तर हतारमा गरिएको निर्णयले भने तपाईँलाई समस्यामा पार्न सक्ने खतरा पनि देखिएको छ। ज्ञान र संयम मिल्यो भने भाग्य आफै उज्यालो बन्दछ। संयमित भएर ज्ञानको साधनामा लाग्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने समय देखिएको छ। अधिक मेहनतपछि मात्र अपेक्षित फल प्राप्त हुन सक्ने देखिएको छ र वरिष्ठ व्यक्तिको सुझाव आज तपाईँको लागि उपयोगी साबित हुनेछ भने घर परिवारमा अलि भावुकता बढ्दा मन अस्थिर बन्न सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक पक्षमा रोकिएका रकमहरू प्राप्त हुने सङ्केत देखिएको छ भने स्वास्थ्यमा पेट तथा खानपानसँग सम्बन्धित समस्या देखिन सक्छ। ध्यान पुर्याउनु राम्रो हुनेछ। अडिग रहन सक्ने मानिसलाई कठिनाइले पनि झुकाउन सक्दैन। अडिग बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन भाग्यभाव सक्रिय भएकाले शुभ समाचार प्राप्त हुन सक्ने देखिएको छ। धार्मिक वा आध्यात्मिक कार्यप्रति आकर्षण बढ्नेछ भने दूरको यात्रा वा नयाँ अनुभवले मन उत्साहित पनि बन्ने खालको योग परिरहेको छ। पढाइ, शिक्षण वा सल्लाहसँग सम्बन्धित क्षेत्रमा लाभ मिल्ने खालकै योग परिरहेको छ भने परिवारमा सम्मान र विश्वास पनि बढ्ने खालको समय देखिएको छ। अहङ्कारभन्दा नम्रतालाई प्राथमिकता दिनु आज तपाईँको लागि हितकर साबित हुनेछ। उज्यालो बन्न सूर्य झैँ आफै पनि जल्नुपर्ने हुन्छ कहिलेकाहीँ। अरूको भरोसामा होइन, आफ्नो भरोसामा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन गोप्य चिन्ता र मानसिक दबाव केही बढ्न सक्ने देखिएको छ। साझेदारी वा आर्थिक लेनदेनमा सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ भने अचानक परिवर्तनले दैनिक योजनामा असर पार्न सक्ने सम्भावना देखिएको छ। परिवारका सदस्यले स्वास्थ्यतर्फ ध्यान दिनु आवश्यक हुनेछ भने धैर्य राखेमा बिग्रँदै गएको अवस्था सुधार भएर जाने खालको योग पनि परिरहेको छ। आध्यात्मिक चिन्तनले मनलाई स्थिर बनाउन आज तपाईँलाई मद्दत पुर्याउनेछ। अन्धकार जति गाढा भए पनि आशाको दीप निभ्दैन, तसर्थ आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन साझेदारी तथा सम्बन्धका विषयमा महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन सक्छ। जीवनसाथी वा निकटतम व्यक्तिसँगको सहकार्य आज तपाईँको लागि फलदायी साबित हुनेछ भने व्यापारिक क्षेत्रमा पनि नयाँ अवसरहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। मनमा उत्साह रहे तापनि निर्णयमा भने स्थिरता आवश्यक हुनेछ। सामाजिक क्षेत्रमा सम्मान र लोकप्रियता बढेर जाने देखिएको छ भने स्वास्थ्यमा घाँटी वा चिसोबाट सावधान रहनु यहाँको लागि उपयुक्त साबित हुनेछ। सन्तुलन कायम राख्न सक्ने व्यक्ति नै जीवनमा सफल हुन्छ। तसर्थ सन्तुलनलाई कायम राख्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन प्रतिस्पर्धात्मक कार्यमा विजयको सङ्केत देखिएको छ। रोकिएका कामहरू पुनः सुचारू हुनेछन् अथवा गति लिन थाल्ने खालको योग परिरहेको छ। दैनिक कामको बोझ बढे तापनि परिणाम भने सकारात्मक आउनेछ र मन उत्साहित बन्नेछ। शत्रु वा विरोधी कमजोर बन्ने समय हो अहिले। आर्थिक पक्षमा सामान्य लाभ भए तापनि बचतमा भने विशेष ध्यान पुर्याउन आवश्यक हुनेछ। स्वास्थ्यमा पुरानो समस्या दोहोरिन सक्ने भएकाले सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। सङ्घर्षबाट भाग्ने होइन, त्यसलाई जित्ने सङ्कल्प गर्नुपर्छ। अवश्य पनि जित्न सकिन्छ। वृश्चिक राशिका जातकहरू यो कुरालाई ध्यान दिनुहोला आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा रहेकाले आत्मबल बढेर जानेछ र सृजनात्मक कार्यतर्फ यहाँको झुकाव पनि बढ्नेछ र नयाँ सोचमा पनि आज सफलता मिल्ने खालको योग परिरहेको छ। सन्तान वा प्रियजनहरूबाट सुखद समाचार पनि आज प्राप्त हुन सक्ने देखिएको छ भने मन रमाइलो र उत्साहित रहने भएकाले काममा ऊर्जा पनि बढेर जाने खालको योग परिरहेको छ। प्रेम तथा सम्बन्धमा मधुरता कायम रहने सङ्केत देखिएको छ भने मनोरञ्जनमा अत्यधिक समय खर्च नगर्नु तपाईँको लागि हितकर हुनेछ। आफ्नो विश्वास जोगाइराख्नेहरू कहिले पनि पराजित हुँदैनन्। तसर्थ आत्मविश्वासलाई र आफू आफैप्रतिको विश्वासलाई जोगाउनु होला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन घर परिवारका विषयमा बढी ध्यान केन्द्रित हुन सक्छ। जग्गा, घर वा स्थायी सम्पत्तिसँग सम्बन्धित विषयमा चिन्तन बढ्न सक्छ। मन अलि संवेदनशील हुँदा एकान्त चाहना पनि बढ्न सक्ने खालको योग परिरहेको छ। काममा अपेक्षाकृत ढिलाइ भए तापनि अन्तत सफलता भने मिल्नेछ। तसर्थ धैर्यतालाई भने गुम्न नदिनुहोला। आर्थिक पक्ष स्थिर रहने देखिएको छ भने अनावश्यक खर्चबाट भने टाढै रहनु यहाँको लागि उचित हुनेछ। आमाको स्वास्थ्य वा पारिवारिक वातावरणमा ध्यान दिन आवश्यक हुनेछ। आजको दिन शान्त मनले लिएको निर्णयले जीवनलाई सही दिशा प्रदान गर्दछ। तसर्थ आफ्नो मनलाई शान्त गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सञ्चार, भेटघाट र नयाँ सम्बन्ध विस्तारको लागि आज राम्रो दिन परेको छ। छोटो यात्रा वा कामका लागि दौडधुप पनि बढ्न सक्छ। आज लेखन, बोल्ने कला वा मिडियासँग सम्बन्धित क्षेत्रमा आज लाभ मिल्ने खालको योग परिरहेको छ। दाजुभाइ तथा साथीहरूसँग सहकार्य पनि आज राम्रै रहनेछ। आत्मविश्वास बढे तापनि आवेगमा बोलेको शब्दले विवाद ल्याउन सक्ने खतरा पनि देखिएको छ। तसर्थ बोल्दा भने विचार पुर्याउनु यहाँको लागि राम्रो हुनेछ। स्वास्थ्य सामान्य देखिए तापनि थकान भने बढ्न सक्ने खालको योग परिरहेको छ। शब्द सही प्रयोग गर्न जान्नेले संसार जित्न सक्छ। तसर्थ शब्द चयनमा थोरै ध्यान दिनुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक पक्षमा केही सुधार र लाभका सङ्केतहरू देखा पर्नेछन्। परिवारमा सुखद वातावरण सृजना हुनेछ भने रोकिएका कामहरू पुरा हुँदा मन सन्तुष्ट र उत्साहित बन्ने खालको योग परिरहेको छ। खानपान र विलासितामा भने खर्च बढ्न सक्ने देखिएको छ। वाणीको प्रभाव बढ्ने भएकाले आफ्ना कुरा अरूले सुन्नेछन् र आज तपाईँले आफ्ना बोलीद्वारा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तर लोभ वा अत्यधिक आशाले भने समस्या निम्त्याउन सक्ने पनि देखिएको छ। तसर्थ अत्यधिक आशावादी बन्दा पनि तपाईँले अवसर गुमाउन सक्ने खतरा हुँदछ। सन्तोष र परिश्रम मिल्यो भने जीवन समृद्ध बन्दछ। तसर्थ सन्तोषी भएर श्रममा विश्वास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी। प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम्। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा। नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।